सबैजनालाई नमस्कार। आज म नेपाल अधिराज्यको संविधान 2047 मा भएको राजाको व्यवस्थाका बारेमा जानकारी गराउन गइरहेको छु। यो संविधानलाई गणतन्त्र पूर्वको नेपालको वैज्ञानिक र जनपक्षीय संविधान मानिएको थियो। नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको भन्ने शब्दावलीका कारण यो संविधान तत्कालीन समयमा लोकप्रिय पनि भएको थियो। तर राजाको बारेमा यो संविधानले के कस्तो व्यवस्था गरेको थियो त, आज हामी हेर्दैछौँ। यो भिडियो हालका राजावादी साथीहरूका लागि अझ विशेष रहेकाले नछुटाइकन अन्त्यसम्म हेर्नुहोला। नेपाल अधिराज्यको संविधान 2047 को भाग 5 मा श्री 5 को व्यवस्था गरिएको थियो। भाग 5 अन्तर्गतको धारा 27 मा भनिएको थियो, यस संविधानमा श्री 5 भन्ने शब्दले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशज, आर्य संस्कृतिका अनुयायी, हिन्दू धर्मावलम्बी गद्दी नसीन श्री 5 बडा महाराज धीराजलाई सम्बोधन गरेको सम्झनुपर्छ। श्री 5 नेपालको राष्ट्रियता एवं नेपाली जनताको एकताका प्रतीक होइबक्सन्छ। श्री 5बाट नेपाली जनताको सर्वोत्तम हित र समुन्नतिका लागि यो संविधानको पालना र संरक्षण गरिबक्सनेछ। त्यसैगरी धारा 28 मा राजगद्दी उत्तराधिकार सम्बन्धी व्यवस्था गरिएको थियो, जसमा लेखिएको थियो, यस संविधानमा लेखिएको कुनै कुराले पनि श्री 5का वंशजहरूको राजगद्दी उत्तराधिकारको क्रम, रीत र परम्परालाई असर पार्ने छैन। श्री 5का वंशजहरूको राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार श्री 5मा मात्र रहनेछ। त्यसैगरी धारा 29 मा राजा तथा उनका परिवारको खर्च तथा सुविधाका बारेमा लेखिएको थियो। धारा 29 को व्यवस्था अनुसार श्री 5 र राज परिवारको खर्च र सुविधा सम्बन्धी व्यवस्था कानुनद्वारा निर्धारित भए बमोजिम हुनेछ, तर प्रचलित कानुनमा व्यवस्था भएको खर्च र सुविधा घट्ने गरी कुनै कानुन बनाइने छैन। त्यसैगरी धारा 30 मा राजाको सम्पत्तिमा कर नलाग्ने कुरा उल्लेख गरिएको थियो। उक्त धारामा लेखिएको थियो, श्री 5 को आय वा निजी सम्पत्तिमा कुनै कर, शुल्क त्यस्तै अरू कुनै दयदस्तुर रकम लाग्ने छैन। श्री 5 को निजी सम्पत्ति अनतिक्रम्य हुनेछ। त्यसैगरी धारा 31 मा राजाको बारेमा अदालत निरीह हुने विषय लेखिएको थियो। उक्त धारामा लेखिएको थियो कि श्री 5बाट गरिबक्सेको कुनै कामको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। ल देख्नुभयो नि साथीहरू, राजा कसरी नेपालको कानुन र संविधान भन्दा माथि थिए। उनलाई कर पनि नलाग्ने, कानुन पनि नलाग्ने, जे मन लाग्यो त्यही गर्न पाउने, जति मन लाग्यो त्यति खर्च गर्न पाउने, जनताको करमा सिङ्गो वंश नै लागेर मनोमानी गर्न पाउने यस्तो मजाको व्यवस्था ल्याउन खोज्नु राजाका लागि त ठिकै होला, तर यी रैती हुन नपाएका राजावादीहरूले चाहिँ राजाले बनाएको लोकतान्त्रिक संविधानका यी धाराहरू पढ्दैनन् कि, पढेर पनि नपढे झैँ गर्छन् कि, राजा कि राजा भनेर हुरुक्क हुन्छन्। म त छक्क परे।